फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र हामी आज तपाईँहरूको माझ भेला हुन पाउँदा खुसी लागेको छ। हजुरहरूको साथ र समर्थनको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, नमस्ते, जय नेपाल। हजुरलाई पनि स्वागत।
हजुर, अब यो 3-4 हप्ताभित्रमा धेरै घटनाहरू घट्यो।
हजुर,
तपाईँको दिन चाहिँ कसरी बितिरहेको छ यो घटना गतिविधिहरू घट्दै गर्दाखेरि?
मेरो दिन यस्तै छ। अब एउटा घर गृहस्थी चलाएर खाने दिदीबहिनीको जीवन र दिन त यस्तै हुन्छ, घरकै धन्दामा व्यस्त हुन्छन् र बाँकी परमेश्वरले दिनुभएको अफिसले कामहरू पनि छुट्टै छ। म चाहिँ अफिसको काम, घर गृहस्थीको काम, मण्डलीको सेवा, यो तिनवटा क्षेत्रको काम र सेवामा म अहिले व्यस्त छु।
हजुर, अब कहिले राजा फर्किन्छ भनिरहेका छन्, कतिले राजा फर्किँदैन भनिरहेको छ र फेरि त्यस्तै अवस्थामा कतिवटा नकारात्मक क्रिस्चियनहरू सम्बन्धी समाचारहरू पनि आइरहेको छ है।
हजुर हजुर हजुर
अस्ति 2 हप्ता 3 हप्ता अगाडि टिकापुरमा बजेन्द्र सिंह, जसलाई चाहिँ भारतबाट आएको एकजना अगमवक्ता भनेर चिनिन्छ, उहाँको नाउँमा केही मिडियामा खुङ्खार रूपले तिनले ठगेको भनेर चाहिँ समाचार आइरहेको छ।
हजुर,
अन्तर्वार्ता लिएर पनि हालिरहेका छन् मानिसहरूले। त्यो तपाईँले देख्नुभयो कि देख्नु भएन?
मैले हेरेको छु, मैले युट्युबतिर देखेको थियो अनि फेसबुकतिर पनि आइरहेको छ त्यो। हिजो पनि मैले हेरेको थियो, आइरहेछ, समाचार पनि आइरहेछ त्यो।
फर्स्ट टाइम त्यो देख्दै गर्दाखेरि, त्यो सुन्दै गर्दाखेरि हजुरलाई कस्तो लाग्यो? त्यो समाचारमा जुन एउटा अन्तर्वार्ता लिएर चाहिँ प्रश्नहरू गर्दै थिए नि त्यो एउटा बहिनीलाई, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, दुःख लाग्यो नि त्यो एउटा सेवकमाथिको यो एउटा सेवकले नराम्रो काम गर्यो भन्दा त मिठो त कसलाई लाग्छ? हामी विश्वासीहरूलाई मिठो थिएन, त्यो दुःख लाग्ने नै कुरा हो। मलाई त अलिकति नमिठै लागेको मलाई त्यो घटना।
हजुर, अब कुरा के छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले देख्नुभयो, हामी निको हुन आएको थियौँ, हामी कोही पनि निको भएन पनि भन्यो तिनीहरूले।
त्यहाँ तिनजना दिदीबहिनीहरू बोलिरहेको मैले देखाएको थिएँ। एकजनासँग चाहिँ 40,000 लिएको, एकजनासँग चाहिँ 50-60 हजार लिएको, एकजनासँग चाहिँ 80,000 लिएको भनेर चाहिँ तिनजना दिदीबहिनीहरू पालैसित बोलिराखेको थियो। र जुन भिडियो बनाएर सोधिराखेको मान्छेहरूको चाहिँ अनुहार देखेको थिएन। अब त्यो मान्छे को हो, कहाँ हो, के हो, त्यो चाहिँ हामी जान्दैनौँ। तर अब तिनजना दिदीबहिनीहरू चाहिँ बोलिराखेको थियो। एउटा बहिनी, जुन बहिनीको चाहिँ 40,000 लिएको छ, यहाँ ल्याउनुहोस्, प्रार्थना गरेपछि निको हुन्छ चाहिँ भनेर चाहिँ मेरो श्रीमान मैले लिएर आएको, मेरो बिमारी मैले लिएर आएको र मेरो बिमारीको चाहिँ दुईवटा किडनी फेल भएको हो। यहाँ ल्याएर प्रार्थना गरिसकेपछि चाहिँ राम्रो हुन्छ भनेको कारणले 40,000 चाहिँ तिरेर हामीले प्रार्थना गर्न ल्याएको यो सभामा चाहिँ भनेर चाहिँ एकजना बहिनी बोलिरहेको थियो। र अर्कोले पनि 60,000 बुझाएको भन्थ्यो। अर्को एकजना नारीले पनि 80-90 हजार मैले पनि बुझाएको, प्रार्थना गर्दाखेरि तिनचोटि प्रार्थना ठिक हुन्छ भन्ने कुराहरू भएको थियो। मैले पनि बुझाएको भने तिन चारजना दिदीबहिनीहरू चाहिँ बोलिरहेको भिडियो मैले नै हेरेको हो।
अब तपाईँले देख्नुभयो त्यहाँ हजार हजार कति हजार लिएको कुरा गरे, त्यो चाहिँ अब त्यो इन्डियाको जुन प्रोफेट बजेन्द्र सिंह भन्नु आउनुभएको थियो उहाँले लगेको भन्ने आरोप लागेको छ।
हजुर,
यो आरोप सत्य जस्तो लाग्छ तपाईँलाई? के त्यो 40-50 हजार चाहिँ बजेन्द्र सिंहजीको हातमा पुगे जस्तो लाग्छ त हजुरलाई?
यसलाई यस्तो भन्नुपर्छ हामीले हाम्रो सोचमा चाहिँ, किनभने सेवकाई गर्दै जाँदाखेरि जस्तो एउटा उदाहरणको लागि भन्दाखेरि प्रत्येक मण्डलीमा मण्डली चल्ने पास्टरको थोरबाट हो, सेवकाई चल्ने सिँगै मण्डलीको थोरबाट हो। बजेन्द्र सिंहको सेवकाईमा चाहिँ बजेन्द्र सिंहले मात्रै चलाएको सेवकाई नभइकन उसको सिँगै टिम मिलेर चलाएको सेवकाई हो त्यो। र ती मध्येमा पनि अब अहिले टिकापुरको घटना होइन त यो टिकापुरको घटनामा चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा हामी इसाईहरूको सेवकाईमा काममा धेरै ठाउँबाट चन्दा माग्न आउने, धेरै ठाउँबाट बहानाबाजी आरोप लगाउने यस्ता खालको कामहरू धेरै ठाउँबाट हुन्छ। जसको कारणले गर्दाखेरि बजेन्द्र सिंहको जीवनमा पनि त्यो जति अहिले बोलिराखेको कुराहरू छ 100मा 10 सम्म चाहिँ हामीले विश्वास गर्न सकिन्छ यो होलान् भनेर।
तर 90% चाहिँ हामी विश्वास गर्न सक्दैन। किन सक्दैन भने बजिन्द्र सिंहलाई हामीले अगाडिबाट सँगै साथको सेवाकाई हाम्रो नभए तापनि न्युजबाट चाहिँ मैले लगभग झन्डै 5 वर्ष 6 वर्षको यात्रा चाहिँ मैले बिताइसकेको छु। त्यो बजिन्द्र सिंहको विभिन्न इन्डियाको हरेक ठाउँमा गएर चाहिँ उसले त्यो चङ्गाइको प्रार्थना सेवकाई गरेको चाहिँ युट्युबबाट मैले धेरै युट्युबको भिडियोहरू चाहिँ मैले तानेर मैले निहालेर धेरै लामो समयदेखि मैले हेरिराखेको। बजिन्द्र सिंहलाई इन्डियाको विभिन्न कुना काप्चामा ऊ पुलिस प्रशासनसँग पनि आबद्ध भएर सेवा गरेको मान्छे हो। अब भारतको कतिपय फिल्मी क्षेत्रको मान्छेहरूसँग पनि घनिष्ठ सम्बन्ध नातो राखेर सेवकाई खुल्लमखुल गरिराखेको मान्छे हो, जसको कारणले गर्दाखेरि आरोप नआउने होइन, आउँछ, तर विश्वासीलाई सेवादेखि कामसम्म गर्नको लागि कठिनै छ, स्वतन्त्र चाहिँ छैन। हुन सकिन्छ उहाँहरूको बिचमा काहीँ कतै गठङ मठङ भित्र होलान्, तर यो 10 करोड लग्यो 15 करोड लग्यो भन्ने चाहिँ यो आधाभन्दा बढ्ता चाहिँ मलाई लाग्छ यो 10 करोड 15 करोड भेटी उठायो लग्यो भनेको कुरा चाहिँ अझै कतिवटा कुराहरू बढाएर बोलेको जस्तो लाग्छ मलाई।
हजुर, अब तपाईँले ठ्याक्कै हामीले त 40,000 भन्दा भन्दै जुन आरोप लगाइरहेको थियो मिडियामा, यो भिडियोको मिडियामा, पछि चाहिँ अनलाइनमा के आयो भने तपाईँले भने जस्तो अन्तमा तपाईँले के भन्नुभयो भने करोडौँको आरोप लाग्यो, 10 करोडको आरोप लाग्यो प्रोफेट बजिन्द्र सिंहलाई। पत्याउनुहुन्छ यो कुरा? 10 करोड लिएर नेपालबाट फरार भए रे भन्ने कुरा गरे। नेपाली इसाईहरूले पनि एकदमै कुरा काटिरहेका छ यस सम्बन्धी।
यो 10 करोड भेटी उठेको चाहिँ कतिचोटि सेवकाई गर्दाखेरि 10 करोड उठेको?
2 दिनको सेवाकाई हो यो।
2 दिनको सेवकाई भनेपछि यही टिकापुरको सेवकाई होइन त?
हजुर हजुर
टिकापुरको सेवकाई 2 दिनको सेवकाई भयो भनेपछि यो 2 दिनको सेवामा टिकापुरमा विश्वासीको जनसङ्ख्या कति थियो र कति लाख विश्वासी जम्मा भएको त त्यहाँ?
हजुर। समाचार अनुसार चाहिँ करिब 15,000 जना जति थिए अरे त्यहाँ।
समाचारमा न्युजमा देखे अनुसार 15,000 जति मान्छेको जमघट भेट भएको भन्ने कुरा चाहिँ न्युजतिर देखियो होइन त? भनेपछि 2 दिनको सेवकाईमा 10-12 करोड पैसा कमायो भनिसकेपछि 2 दिनको सेवामा 15,000 मान्छे जम्मा भयो भन्ने कुरा न्युजमा आयो। र अर्को कुरा 2 दिनको सेवकाईमा 15,000 मान्छेले चढाएको अथवा दिएको भेटी 10 करोड जम्मा भयो। त्यो 10 करोड पैसा लिएर बजिन्द्र सिंह नेपालबाट फरार भयो भन्ने कुरा होइन त अहिले निस्किएको।
हजुर हजुर।
भनेपछि अब त्यो 15,000 मान्छे 2 दिनको सेवामा खडा भयो। अब एकजना मान्छेले त्यो टिकापुरको सेवकाईमा 1.5 लाखदेखि 2 लाखसम्म भेटिहाल्यो त डालोमा हो।
नेपालीहरूले हाल्छन् त, कस्तो लाग्छ तपाईँको अनुभवमा के छ?
त्यही
तपाईँ एउटा सेविका हुनुहुन्छ, यो सत्य हुन्छ हुनसक्छ?
हजुर
तपाईँको पनि अनुभव छ, कार्यक्रम गरेर हिँड्नु भएको, सेमिनार गरेर हिँड्नु भएको।
हजुर हजुर, त्यही मै भन्छु कि 15,000 मान्छे जम्मा भएपछि 10 करोड पैसा उठ्यो भनेपछि एकजना मान्छेद्वारा कम्तीमा पनि 1 लाख भेटी उठ्नु पर्यो। एकजना मान्छेद्वारा 1 लाख भेटी त्यहाँ हालेको छ भने नाम टिप्पणी गर्ने बेलाको मैनाटिङ पेपर त कागज त त्यहाँ त बुक त होला नि त, त्यो के पुलिस प्रशासनले समातेर छानबिन गरेन रे? अनि कुन चाहिँ पत्रकार कुन चाहिँ न्युज त्यहाँनिर गएर त्यो खिचेको र प्रचार गरेको, त्यो न्युजले त्यो पत्रकारले त्यो मैनाटिङ पेपर चाहिँ लिएर नाम टिप्पणी गरेको नाम लेखेको त्यो मैनाटिङ पेपर बुक चाहिँ लिएर त्यहाँ कति मान्छे दाखिल भएको रहेछ र कुन मान्छेले नाम दाखिल गर्ने बेलामा भेटी कति दिएर पैसा कति बुझाएर चाहिँ त्यहाँनिर दाखिल भएको रहेछ। त्यो माइनटिङ पेपरबाट नै, माइनटिङ त्यो फाइलबाट नै पैसा हिसाब गर्न सक्छ नि। अनि त्यो बुक कहाँ गयो त? त्यो पैसा टिप्पणी गर्ने, नाम टिप्पणी गरिराखेको बुक चाहिँ कहाँ गयो त? त्यो बुक हेरेर न्युजले प्रचार गरेको रे, व्यक्तिले प्रचार गरेको रे। त्यो देख्ने को, त्यो भेटी गर्ने मान्छेको, सङ्कलन गर्ने मान्छेको 10 करोड रहेछ। 10 करोड पैसा भेटी, 2 दिनको सेवामा 10 करोड पैसा गनेर बिठा पार्ने मान्छे चाहिँ को? त्यही मान्छे झिकाउनु न।
2 दिनमा अथवा एक दिनमा, किनभने अब पहिलो दिन त पहिलो दिनको हल्का बाँकी थियो होला भनौँ, यो दोस्रो दिनमा यो सबै पैसा गनेर भाग्न सम्भव छ त?
हजुर,
तपाईँको अनुसार के छ? यो 10 करोड एक दिनमा गन्न सक्छ मान्छेले?
होइन, नेपाल टिकापुरमा सेवकाई भन्दा पनि इन्डियाको विभिन्न क्षेत्रमा डरलाग्दा सेवकाई गरेको छ त उसले। अनि नेपालको विभिन्न, इन्डियाको विभिन्न ठाउँको सेवकाईमा उसले छोडेर टिकापुरमै 10 करोड पैसा कमाउनको लागि बजेन्द्र सिंह सेवकाईको नाउँमा फ्लट काम गर्न आएको हो त, नेपालीलाई लुट्न आएको हो त। अनि 2 दिनको सेवकाईमा 15,000 मान्छेबाट 10 करोड भेटी उठ्छ भनेपछि विश्वासीहरू यति धनी रहेछ है। भनेपछि त एक दिनको सेवकाईमा एकजना विश्वासीले 50,000 70,000 भेटिहालेछ, 2 दिनको सेवकाईमा एकजना विश्वासीले 1.5 लाख भेटिहालेछ त। 10 करोड पैसा उठ्यो भनेपछि त। अनि त्यो नाम टिप्पणी गर्ने बुक त्यहाँ होला नि त, त्यहीँबाट पनि पत्ता लगाउन सकिन्छ नि त। अनि ठोट कुरा केही सपुत कुनै कुरा हातमा नलिने, नभेटाउने, अनि नचाहिने नचाहिने कुराहरू फुकेर हुन्छ। ल बजेन्द्र सिंहले नेपालमा आएर इन्डियाको सेवकाई कुनै दिनको लागि, कुनै समयको लागि परा राखेर अर्कोलाई जिम्मेवारी दिएर टिकापुरमा आवश्यक थियो, टिकापुरमा आएर उसले चङ्गाइको प्रार्थना राख्यो, ल भेटी पनि उठाए रे। अनि 15,000 मान्छेबाट चाहिँ 10 करोड भेटी कसरी उठ्यो 2 दिनको सेवामा? कुन चाहिँ विश्वासीले दिन्छ 1.5 लाख भेटी, 1 लाख 1.5 लाख भेटी कुन चाहिँ विश्वासी दिन्छ? मैले यत्रो वर्ष भइसकेँ, लगभग झन्डै 30-29 वर्ष भइसक्यो मैले नियमित रूपले सेवकाईमा म खडा भएको, सेवामा खडा होइन, सेवकाईमा खडा भएको 30-29 वर्ष भइसक्यो भने कुनै पनि विश्वासीको जीवनबाट मण्डलीमा एकजना व्यक्तिबाट 5,000 भेटी आएको पनि मेरो आँखाले देख्न गाह्रो भएको छ। अनि त्यो 2 दिनको सेवकाईमा चाहिँ एकजना विश्वासीले 1 लाख 1.5 लाख भेटी हाल्यो त, के को लागि हाल्यो त त्यहाँ? 10 करोड भनेपछि त 2 दिनको सेवामा 10 करोड भेटी उठ्यो भनेपछि त 15,000 मान्छेले भेटी, एकजना मान्छेले त 1 लाखदेखि 1.5 लाखसम्म भेटी उठ्नु पर्यो थोरैमा, नभए एकजनाबाट 2 लाख उठाएको हुनुपर्छ। हिसाब गर्नु न, 15,000 मान्छेको नाउँबाट चाहिँ एकजना व्यक्तिबाट हिसाब गर्नु त 2 लाखबाट कति उठ्यो, 1 लाखबाट कति उठ्यो, 50,000मा कति उठ्यो? 2 दिनको सेवकाईमा 10 करोड भेटी उठ्छ। रामदेवले योगा गरेर देखाएको जस्तो हो र यो? नचाहिने कुरा गर्छ। रामदेवले आजभन्दा 5 वर्ष अगाडि कि 8 वर्ष अगाडि
2015तिर आएर त्यो के अरे खुला मञ्चभन्दा यतापट्टि टुडी खेलमा त्यो गर्दाखेरि भुइँचालो गरेर मात्र हो।
खुल्छ मन खुला मञ्च रत्न पार्कमा हो, अनि उनले कति 12 घन्टा कि 2 दिन कति गरेको योगा, अनि त्यही बेलामै 80 लाख कि कति कमाएर लग्यो भन्ने कुरो थियो। देख्ने हामी होइन, तपाईँ होइन, अब गर्नेको हातमा छुट्टै छ, पैसा देख्ने मान्छे छुट्टै छ, प्रचार गर्ने मान्छे छुट्टै छ। अहिले बजेन्द्र सिंहको सेवकाई पनि त्यही भएको। अब 15,000 मान्छे जम्मा भएको छ, अब 10 करोड भेटी उठ्यो भनेपछि चाहिँ एकजनाले त केही नचढाए पनि तपाईँको त 1 लाखदेखि 1.5 लाखसम्म चढाएको हुनु पर्यो एकजनाले।
भनेपछि हजुरको सेवाकाई अनुसार अहिलेसम्ममा यो हुन असम्भव छ नेपालमा, यो भएको होइन, यो चाहिँ एकदमै भनौँ न यो चाहिँ प्रचारबाजी हो अथवा यो चाहिँ एक प्रकार गलत आरोप हो भन्दै हुनुहुन्छ हजुरले।
होइन, 2 दिनको सेवकाईमा बढीमा बढी उठ्यो भने ल 3 करोडसम्मको कुरा गरौँ,
हद्दै भयो भने 3 करोड, त्यहाँमाथि पनि त्यो खर्च हुन्छ होइन?
खर्च हुन्छ। अनि अब त्यो त्यहाँ मञ्च बनाउनै पर्यो, त्यो त्यत्तिकै दिँदैन।
के केमा खर्च हुन्छ त्यो?
अनि त्यहाँनिर साउन्ड सिस्टमको लागि खर्च गर्नै पर्यो, त्यहाँनिर ठाउँको लागि खर्च तिर्नै पर्यो, खर्च गर्नै पर्यो, पुलिस प्रशासनलाई दाहिने देब्रे हात लिनै पर्यो, समिति क्लबलाई भन्नै पर्यो, वडालाई भन्नै पर्यो। काहीँ कतै कानुनको हात नलिकन त त्यत्रो बृहत सेवकाई त गर्न सक्दैन नि त, कहाँ पाउँछ? अनि 15,000 मान्छेबाट 10 करोड पैसा कसरी उठ्छ हौ? कि टिकापुरको प्रत्येक मान्छेले घर खेतै दाउमा लगायो, ब्याङ्कमा राखेर ब्याङ्कबाट पैसा करोड करोड लाख लाख पैसा निकालेर त्यो भेटी चढाएको हो त? केही न केही त बोल्छ त त्यहाँ। अनि अर्को कुरा परमेश्वरको वचनमा भनेको छ, सित्तैमा पाएको दान सित्तैमा देऊ भनेको छ। यदि बजेन्द्र सिंहले एकचोटि बिमारीको शिरमा हात राखेर प्रार्थना गर्दाखेरि मन लाग्दो पैसा लिने हो भने कति 3 महिना भयो कि 4 महिना भयो, यहाँ हाम्रो नेपालमा पनि यो एकान्त कुना भैँसीपाटी कतातिर सेवकाई भएको
अहिले त्योभन्दा 2-3 महिना अगाडि यता नक्खीपोटतिरको जिजस कलेजमा भएको थियो
हो? नखीपोटको जिजस कलेजमा त्यहाँ कति दिन भयो?
2 दिन।
2 दिन। 2 दिनमा पनि आधा दिन त पुलिस आएर रोके के भन्ने कुरो भयो नि त्यहाँ पनि, होइन? 1 बजेदेखि 12 बजेदेखि बन्द गर्नलाई
त्यहाँ त आउन पाएन, त्यहाँ बजेन्द्र सिंह आएको थिएनन्, अरू नै आएको थिए।
अर्को आथे, तर नाम त बजेन्द्र सिंहै हो, बजेन्द्र सिंहै सेवकाई हो, बजेन्द्र सिंहै चेलाहरू थियो नि त, बजेन्द्र सिंह त आएको थिएन।
हजुर,
फेरि पनि एक दिन पुरैसित गर्न पायो, एक दिन त आधा दिन पनि राम्रोसँग सेवकाई गर्न पाएन नि, होइन? भनेपछि त्यतिखेरको विश्वासी कति जम्मा भयो होला त? मिडिया तपाईँ आफै हुनुहुन्थ्यो त्यहाँ, भिडियो खिच्ने तपाईँ आफै हुनुहुन्थ्यो। तपाईँ जतिको बजेन्द्र सिंहको त्यो दिन त्यतिखेरको सेवकाईमा राम्ररी प्रष्टसँग छान्नु जान्ने निचोर्न पुग्ने अर्को होला त त्यहाँ, किनभने तपाईँ त सुरुवातदेखि नै थियो। अनि त्यतिखेरै थाहा हुन्थ्यो त भेटी कति उठ्दो रहेछ त, खर्च कति हुँदो रहेछ त। एकजना मान्छेबाट 3000, 1500, 2000 उठाएको होइन र त्यतिखेरको पनि 1500 हो क्यारे। मलाई त एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, इन्डियाबाट बजेन्द्र सिंह आउँदैछ अरे, चङ्गाको प्रार्थना गर्नु, मेरो ढाड दुखिरहेछ, मेरो खुट्टा दुखिरहेछ, 2 दिनको सेवा हुन्छ अरे बहिनी, म त जान लागेको, तपाईँ जाने होइन भन्नुभएको थियो। अनि मैले जवाब के दियो भने, जानु पाउनु राम्रो कुरा हो, भेट गर्नु राम्रो कुरा हो, तपाईँहरू मण्डलीको साधारण विश्वासी पर्यो, तपाईँहरू जानु मिल्छ। म मण्डलीको गोठालो भएको कारणले अनुमति पेपर आयो भने, मण्डलीको नाम तोकेर अनुमति पेपर आयो भने म जान ठिक, तर मलाई अनुमति पेपर छैन, हाम्रो मण्डलीमा आएको छैन, म जाँदिनँ। त्यो कारणले गर्दाखेरि बरु जानुभयो भने मेरो मण्डलीको पास्टर गुरुबा जानु होला, उहाँलाई खबर आएको छ भनेदेखि। तर हाम्रो मण्डलीमा हाम्रो मण्डलीको नाम तोकेर पत्र आएको छैन, अनि त्यो कारण म चाहिँ जान्दिनँ। परमेश्वरको अनुग्रहको कृपामा आशीर्वाद थाप्न, चङ्गाइको प्रार्थना माग गर्न जहाँ पनि हामीले जान सकिन्छ, तर सधैँको लागि होइन। तपाईँ जान सक्नु, तपाईँहरू जानुहोस्, म चाहिँ यहीँ बसेर प्रार्थना गर्छु। मैले यो जवाब दिएको थिएँ। त्यो त्यतिखेरको प्रार्थनामा पनि बजेन्द्र सिंह आउँछ, 2000 तिर्नुहोस्, बजेन्द्र सिंह आउँछ, डरला त चङ्गाइको प्रार्थना छ। धेरैजनाले मलाई फोन गरेर भनेको थियो। अनि कतिजनालाई चाहिँ मैले एउटा जवाब के दिएँ भने, बजेन्द्र सिंहको चङ्गाइको प्रार्थना, बजेन्द्र सिंह जस्तोको चङ्गाइको प्रार्थना नेपालमा चेत खरेलको पनि छ। त्यो बजेन्द्र सिंहलाई उभाउने ठाउँमा त्यो मञ्चमा चेत खरेल पास्टर गुरुबालाई ल्याएर उभायो भनेदेखि कस्तो आशिष हुन्थ्यो। किनभने चेत खरेल पास्टर भनेको नेपालको चुनौती पूर्व सेवकाई चलाउने चेत खरेल पास्टर गुरुबा हुनुहुन्छ।
उहाँलाई त्यो मञ्चमा ल्याएर सेवकाई गर्न लगायो भने कति आशिष हुन्थ्यो। चिनेका नचिनेका हिन्दू बुद्धिस्ट रोगी बिमारी सबैजना थुप्रिन्थ्यो। अहिले उहाँले आफ्नो चर्चमा त्यही सेवकाई गरिराख्नु भएको छ। हप्ताको 2-3 चोटि सेवकाई हुन्छ बिनुवा सेवकाईमा। विश्वासीभन्दा अनविश्वासी बिमारीहरू त्यहाँ जान्छ, धेरै निको भएर फर्किन्छ। अनि बजेन्द्र सिंहले पनि गरेको सेवकाई त्यही हो। बजेन्द्र सिंहको उपस्थितिभन्दा चेत खरेल गुरुबालाई उभाए कति राम्रो हुन्थ्यो। बजेन्द्र सिंहलाई त धेरैजनाले युट्युबमा देखेको छ, युट्युबद्वारा चिनेको छ। चेत खरेल गुरुबालाई त फेस टु फेस 77 जिल्लाले देखेको छ, चिनेको छ। उहाँलाई उभाउनुहोस्, त्यो बेस हुन्थ्यो त। बजेन्द्र सिंह जस्तै सेवकाई हो, उहाँको वरदान हो भनेर मैले धेरैजनालाई जवाब दिँदाखेरि होइन होइन, यो चाहिँ बजेन्द्र सिंहले नै चलाएको सेवकाई रे। अनि मैले भने सेवकाई चलाउने बजेन्द्र सिंह, तर सेवकाई सञ्चालन गर्ने ठाउँ त नेपालको हो नि त। त्यही भएर इन्डियन पास्टरहरू ल्याएर सेवकाई गर्नु त राम्रो, विदेशी पास्टरहरू आएर वचन प्रचार गर्नु राम्रो, तर विदेशी पास्टर जस्तै वचनले पुख्त भएका नेपालमा डरलाग्दा पास्टरहरू छैन र? छ नि भनेर मैले धेरैलाई जवाब दिन्थेँ कि। अनि त्यतिखेर चाहिँ धेरैजनाले बजेन्द्र सिंह आउँछ रे, बजेन्द्र सिंह आउँछ, बजेन्द्र सिंह आउँछ। मैले कतिलाई त यस्तो पनि जवाब दिएँ कि धेरैचोटि जसले टाउकोमा हात राख्दाखेरि बङ्ग म ढल्छु, मेरो भूत निस्केर जान्छ, म दरिलो हुन्छु, म निको हुन्छु भनेर आशा गर्नुहुन्छ नि, तपाईँ फेरि बिमारी भएपछि त्यो पास्टर कहाँनिर खोज्न जाने? भेट हुन्छ? मूर्ख बुद्धि नगर्नुहोस्। तपाईँसँग निरन्तर मिनट मिनट सेकेन्ड सेकेन्डमा खडा हुने येशू तपाईँसँग हुनुहुन्छ, जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँलाई चाहिँ मनबाट तपाईँले प्रार्थना गरेर भन्नुहोस्, प्रभु म मानिसको हातले मेरो शिरमा अभिषेक खनेको आशा गर्नुभन्दा तपाईँबाट डाइरेक्ट मेरो शिरदेखि पैतालासम्म आएको अभिषेकमाथि चाहिँ म भरोसा गर्छु। प्रभु मलाई यो भइरहेछ, मलाई छुटकारा। तुरुन्तै तपाईँ जहाँ हुनुहुन्छ उभिएर त्यहीँ भन्नुहोस्, साँचो विश्वास लिएर। त्यो चाहिँ तपाईँको साँचो चङ्गाइको प्रार्थना हो, त्यो चाहिँ साँचो तपाईँको अभिषेक हो। बजेन्द्र सिंह 2 दिन नेपालमा आएर 2 दिन सेवकाई गरेर जान्छ, एकचोटि तपाईँलाई छुन्छ, तर घरिघरि तपाईँ बिमारी हुनुहुन्छ, घरिघरि तपाईँ कमजोर भयो, तपाईँको लागि घरिघरि बजेन्द्र सिंह आउँदैन नि, तपाईँको लागि घरिघरि मण्डलीको पास्टर खडा हुँदैन नि। तपाईँ घरिघरि येशूसँग खडा हुनको लागि तपाईँ आफै खडा हुनुपर्छ के। कुन चाहिँ पास्टरले हात राखिदिन्छ म डङरङ्ग ढल्छु, कुन चाहिँ पास्टर आएर मेरो लागि प्रार्थना गरिदिन्छ म बलियो हुन्छु, यस्तो खालको फितुल विश्वासको जीवन जिएर तपाईँ कहिले पनि परमेश्वरको राज्यमा पुग्न सक्नुहुन्न। एउटा त्यो कुरो भयो। अर्को, धेरै मान्छेले येशूले रोग निको पार्यो भने म विश्वास गर्छु भन्छ। तपाईँको रोग निको भएर बलियो त हुन्छ तपाईँ, के तपाईँको आत्माले उद्धार मुक्ति चाहिँ पाउँछ त? रोग निको भएर मुक्ति पाउँदैन। येशूलाई विश्वास गरेर येशूको काम गर्यो भने, येशूलाई पछ्यायो भने उद्धार मुक्ति चाहिँ पाउँछ। रोग निको हुनु ठुलो होइन, उद्धार मुक्ति पाउन चाहिँ ठुलो हो। यो जवाब मैले धेरैलाई दिएँ। जब बजेन्द्र सिंहले यहाँनिर सेवकाई 2 दिनको चलाउने भनेर भन्यो, धेरैजनाले फोन गरेको मलाई, धेरैजना, कतिजना त गाडी रिजर्भ गरेर आउनुभयो। यही भैँसेपाटीको
मगरगाउँ।
मगर गाउँ यहाँ माथि पिपलको बोट, त्योभन्दा तलतिर कतिवटा मण्डली छ। त्यो मण्डलीमा सेवा गर्ने दिदीबहिनीहरू दाजुभाइहरू थुप्रैजना हुनुहुन्छ मेरो इष्टमित्रहरू। उहाँहरूले भन्नुभयो, तपाईँ आत्मामा हिँडेको मान्छे, परमेश्वरको वचनमा हिँडेको मान्छे, जाउँ न हामीसँग भन्नुभयो, जाउँ हामीसँग भन्नुभयो। मैले भने फुर्सद पनि थिएन मलाई, सायद फुर्सद भए भएदेखि म मेरो मण्डलीको पास्टर बुवासँग अनुमति मागेर एक दिनको सेवा मात्रै भए पनि म खडा हुन्थ्यो होला सायद त्यो बेलामा। किनभने मैले चिनेका, मैले सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याएको धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो कि त्यतिखेर। उत्साह चाहिँ मलाई त्यसमा थियो। मलाई बजेन्द्र सिंहसँग भेटेर सेवामा रहनुभन्दा पनि मैले सुसमाचार सुनाएर परमेश्वरको राज्यमा डोराएको इष्टमित्र थुप्रैजना आउनुभएको थियो त्यतिखेर। मलाई चाहिँ त्यसको इच्छा थियो कि उहाँहरूसँग भेट्ने।
जब मैले त्यसको लागि त्यो 2 दिनको सेवाको लागि मैले प्रार्थना गरेँ, त्यो प्रार्थना गर्दाखेरि त्यो सेवा पहिला गोदावरीमा राख्ने भनेको होइन, गोदावरीमा राख्ने भन्यो नि त। अनि त्यो गोदावरीमा सेवा चलाउने भनेपछि त्यहाँनिर के के भयो, त्यहाँनिर वितल भयो नि त सेवा, त्यहाँ सेवा भएन। त्यसपछि मात्रै यता हो नि त, नखुमा सर्यो नि त त्यहाँको सेवा। जब त्यो गोदावरीमा सेवा बजेन्द्र सिंहको 2 दिनको सेवा चाहिँ त्यो गोदावरीमा सञ्चालन गर्ने रे भनेर सुनिसकेपछि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि त्यो बेला प्रार्थना गरेर राति मैले सपनामा देखेको सेतो वस्त्र लगाएको मान्छे एकजना आइरहेको थियो पुल तरेर, सेतो न सेतो वस्त्र लगाएर एकजना मान्छे पुल तरेर पारीबाट आएको। तर त्यो सेतो मान्छेले त्यो पुल आधा पुल तरिसकेपछि आधा पुल चाहिँ भाँचेर त्यो सेतो वस्त्र लगाएको मान्छे चाहिँ खोलामा डुब्यो। म झसङ्ग भएँ। त्यो बेलाको त्यो सपनाले मलाई निर्णय भइसकेको थियो, बजेन्द्र सिंहको नाउँमा बजेन्द्र सिंहको चेलाहरूले चाहिँ सेवा गर्छ, बजेन्द्र सिंह चाहिँ आउँदैन। मलाई पक्का विश्वास थियो कि जस्तो मैले सपनामा देखेँ नि त्यही कुरा नै धेरै मान्छेको मुखबाट सुन्यो, आखिर देख्यो। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ, विश्वासीले अनविश्वासीले। यदि अनविश्वासीलाई परमेश्वरको राज्यमा ल्याउनु छ, प्रार्थना गर्नु छ, चङ्गाइको प्रार्थनामा जानु छ, चङ्गाइको प्रार्थनामा राख्नु छ। एउटै विषय लिएर हामीले प्रार्थना गर्नुपर्छ, यही भन्नुपर्छ, यदि मैले बनाएको योजना तपाईँको काम हो भनेदेखि चाहिँ पुरा होस्, यदि मेरै काम मेरै योजना हो भने अधुरो हुनेछ भन्ने कुरो चाहिँ सम्झिनुपर्छ कि। धेरै विश्वासीहरूको जीवनमा यो छ। मण्डली किन आउँछ? रोग निको पार्नु। विश्वास किन गर्छ? धन कमाउनु। हेर्नुहोस् है, धेरै मान्छेहरू रोग निको हुनलाई यसुमा आएको राम्रो, तर रोग निको भएर मुक्ति पाउँछ, उद्धार पाउँछ? रोग निको भएर उद्धार मुक्ति पाउँदैन। उद्धार मुक्ति पाउनलाई येशूसँगै हिँड्नुपर्छ, दरिलो विश्वास गर्नुपर्छ। वचन सुन्ने, वचनलाई धोका दिने यो भयो भने उद्धार पाउँदैन। धेरै मान्छेले म बिग्रेको छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ, तर अरूको प्रार्थनाले केही समयसम्म सुधार हुन्छ, आफ्नै प्रार्थनाले जीवनभरि सुधार हुन्छ। मानिलिउँ एउटा उदाहरणको लागि थोमसले मैलो लुगा लगाएर बस्छ। म भन्छु तिमी मैलो लुगा किन लगाएको छोरो? मैले गाली गर्छु, म एउटा आमा हो नि त, मैले गाली गर्छु। थोमसले के जवाब दिने? नुहाउनु पाएन, धुनु पाएन, अथवा अर्को सिलाउन पाएन, अथवा अर्को किन्न जान पाएन, जे छ त्यही लगाएर बसी। तर आमाको भनाइ के हुन्छ त? किन्न जान पाएन ठिक छ, सिलाउन सकेन ठिक छ, तर सरसफाइ त गर, त्यही नयाँ हो नि। हाम्रो इसाई जीवनमा कति कुराहरू परमेश्वरको गहिराइको प्रेम चाहिँ चिन्दैन कि। अनि जहाँ पनि चङ्गै प्रार्थना भनेपछि यति धेरै दौडिन्छ कि, यति धेरै दौडिन्छ, मलाई यति धेरै फोन गरेर अशान्ति मचाउँछ कि तपाईँले चङ्गै गर्नुहुँदो रहेछ, मेरो पेट दुखिरहेछ, लु चङ्गै गरिदिनु त, यस्तो प्रार्थना माग्छ। अझ कतिजना त म त बेविचारमा फसेको छु, बेविचारको आत्माबाट छुटकारा होस् भनेर प्रार्थना गरिदिनु त, बेविचारको आत्माबाट छुटकारा गरिदिनुहोस् प्रभु भनेर म चाहिँ प्रार्थना गर्ने, अनि तपाईँ चाहिँ बेविचारमा लागिराख्ने, जाँड नखाओस् रक्सी नखाओस् भनेर म चाहिँ तपाईँको जीवनको सुधारको लागि आँसु खसालेर प्रार्थना गर्ने, तपाईँ चाहिँ जाँड खाइराख्ने, रक्सी खाइराख्ने। अनि 6 महिनाको एकचोटि, वर्ष दिनको एकचोटि विदेशी पास्टरहरू आएर चङ्गैको प्रार्थना राख्छ नेपालको जुनसुकै ठाउँमा पनि। त्यहाँ चङ्गैको प्रार्थनामा तपाईँ र म जान्छौँ, जाँड खानु नपरोस्, रक्सी खानु नपरोस्, भूत प्रेतबाट छुटकारा पाओस्, दुख बिमारबाट छुटकारा पाओस् भनेर। जुन दिन त्यो पास्टर आउँछ, त्यो पास्टरको हात शिरमा राखेर प्रार्थना गर्छ, केही समयको लागि तपाईँ र म छुटकारा हुन्छ। तर हामीले त छुटकारा चङ्गै आवश्यकता केही समयको लागि होइन नि, जिन्दगीभरको लागि छुटकारा चङ्गै चाहियो नि त हामीलाई। पास्टरले मण्डलीको गोठालोले, विश्वासीले यसको जीवनमा यो रहेछ प्रभु तपाईँले छुटकारा दिनुहोस् भनेर प्रार्थना गरेर जान्छ। विश्वासीको काम भनेको के हो? प्रार्थना गर्ने काम हो। पास्टर गुरुजनको काम भनेको के हो? अभिषेक गरिदिने काम हो। अभिषेक गरेर प्रार्थना गरेर मण्डलीको गोठालोहरू फर्किन्छ। त्यही दिनको लागि पास्टरको प्रार्थनाले काम गर्छ, त्यतिखेरको लागि विश्वासीको प्रार्थनाले काम गर्छ। तर केही समयपछि विश्वासी पास्टरले भनेको जस्तो, वचनले भनेको जस्तो जीवन जिउँदैन, नरकी जीवन जिउँछ। अनि पास्टर खोज्दै हिँड्ने, अनि चङ्गैको प्रार्थना सभा कहाँ रहेछ त्यहाँ खोज्दै हिँड्ने, चङ्गैको प्रार्थना खोज्दै हिँड्ने कि पास्टरले खोज्दै हिँड्ने कि येशूलाई खोज्ने त? यही बानी खराब छ कि हाम्रो। 30 वर्ष बितेको हुन्छ, 25 वर्ष बितेको हुन्छ। लौदो भनौँ भनेदेखि 4जना अनविश्वासी मान्छे खडा गरेर परमेश्वरको वचन सुसमाचार प्रचार गरेर 3 देखि 4जना अनविश्वासी मान्छेलाई परमेश्वरको राज्यमा हुर्काउने समय हुन्छ। गोठालो बन्ने समय गइसकेको हुन्छ हाम्रो जीवनबाट, परमेश्वरको काम गर्ने समय गइसकेको हुन्छ हाम्रो जीवनबाट। अनि हामी आफै नै विदेशी पास्टरहरू देख्नु हुँदैन, ढोक थाप्न तयारी। कुनै पनि विदेशी पास्टरले ठाउँ ठाउँमा चङ्गोको प्रार्थना राख्नु हुँदैन, त्यहाँ काँप्न जान हतार हुन्छ हामीलाई, त्यहाँ अभिषेक थाप्न जान हतार हुन्छ हामीलाई। पहिला पहिलामा मिनेट मिनेट सेकेन्ड सेकेन्डमा खडा भएर आमाको गर्भदेखि मृत्युसम्म खडा हुने परमेश्वरसँग चाहिँ चङ्गाई थाप्न, प्रार्थना थाप्न, अभिषेक थाप्न, प्रार्थनासँग घुँडा टेक्न हामी चाहिँ तयारी हुँदैन। अनि यो कस्तो खालको विश्वास यो? सधैँभरि अरूको भरमा, आफू चाहिँ कहिले पनि परमेश्वरसँग नदौडिने, येशूको हात आफै कहिले पनि नसमाउने, सधैँ दुध खाने बालक जस्तो। अनि यस्तो खालको विश्वासले, यस्तो खालको सेवकाईले पृथ्वीमा परमेश्वरको महिमा हुन्छ? कहिले पनि महिमा हुँदैन। कैन र हबिनलाई हेर्नुहोस्, जसरी हबिनले परमेश्वरलाई आफ्नो हातले कमाएको पहिलो अगौटो फल ल्याएर हबिनले परमेश्वरको महिमा गरेको थियो, भण्डारमा भेटी चढाएर। कैनले पनि त त्यही गरेको थियो नि, कैनले पनि त भेटी ल्याएर परमेश्वरको भण्डारमा थुपारेको थियो नि त। तर कैनको भेटी परमेश्वरले ग्रहण गरेन, कैनलाई पनि ग्रहण गरेन। कारण किन त? कैनको जीवनको ठोट कुरा परमेश्वरले देखिराखेको थियो नि। हबिन जस्तो परमेश्वरको दृष्टिमा कैन कहिले पनि हुन सकेन। कैनले के गरे? मान्छेको दृष्टिमा परमेश्वरलाई प्रेम गरेको काम कुरा जस्तो देखाए, तर व्यक्तिगत जीवनमा कैनले परमेश्वरलाई कहिले पनि खुसी पार्न सकेन। त्यही भएर कैनको भेटी पनि परमेश्वरले ग्रहण गर्नु भएन। कैनको जीवनमा आशिष पनि आएन, कैनको जीवनमा शान्ति पनि आएन, आनन्द पनि आएन। तर हबिनको जीवनमा शान्ति आयो, आनन्द आयो, आशिष आयो। किन आयो? कैनको पनि त्यही परमेश्वर, हबिनको पनि त्यही परमेश्वर। हबिनलाई आशिष दिने परमेश्वर कैनलाई दिन सक्नुहुन्न र? दिन सक्नुहुन्छ नि। परमेश्वरले दिएको, कैनसँग परमेश्वर बोलेको पनि, आशीर्वाद दिएको पनि, सम्झाएको पनि, बुझाएको पनि, तर कैनले परमेश्वरलाई सम्झिन खोजेन, परमेश्वरले बुझाएको कुराहरू बुझ्नु खोजेन, मानेन। कैन आफ्नै सल्लाह र सुझावमा हिँडे, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा हिँडे। कैनको भेटी कैनलाई प्रभुले कहिले पनि ग्रहण गर्नु भएन। तर हबिनलाई, हबिनको भेटी पनि ग्रहण गर्नुभयो, हबिनलाई पनि परमेश्वरले ग्रहण गर्नुभयो। अनि हबिन र हबिनको भेटी परमेश्वरले आफ्नो निजी सम्पत्ति बनाउनु भयो। अनि आज यो चङ्गाईको प्रार्थनामा जाने प्रत्येक विश्वासीहरूको दुई खालको छ कि, एउटा विश्वासी परमेश्वरलाई अलगै राख्ने, पास्टरको नजिक जाने, अभिषेक गर्ने मान्छेको नजिक जाने, अभिषेक थाप्न जाने। विश्वासी जीवन 50 वर्ष 60 वर्ष हामी बाँच्छौँ भनेदेखि 60 वर्षसम्म 12 महिनामा एकचोटि चङ्गाई जहाँ राखेको छ चङ्गाई त्यहीँ हामी दौडिन्छौँ। निको चाहिँ कहिले हुने? बन्धनबाट स्वतन्त्र चाहिँ कहिले हुने भने के? हाम्रो जीवनमा हामीलाई बाँधिराख्ने जुवा चाहिँ कहिले टुक्रिने? हाम्रो जुवा त यस्तो पो हुने भयो त, जतिखेर पास्टरले हात राखिदिन्छ जुवा भाँच्ने भयो, पास्टरको हात टाउकोबाट निकाल्ने बित्तिकै जुवाले फेरि बाँध्ने भयो। यस्तो खालको भयो क्रिस्चियनको जीवन। अनि यो खालको विश्वासी, यस्तो खालको सेवकाई, अझै पनि यस्तै खालको विश्वासको जीवन तपाईँ र मैले जिइराख्छौँ भनेदेखि म भन्छु त्यस्तो व्यक्तिले बाइबलमा पनि प्रभुले के भन्नु, प्रभु प्रभु भन्ने मान्छेहरू सबै स्वर्गमा पुग्दैन भनेको छ कि। म चाहिँ भन्छु म आफै किन नपरोस्, म खालि अरूको भरमा म हिँड्छु, अरूले खानिदिएको आहारामा म पेट लगाएर हिँड्छु, आफै कहिले सङ्घर्ष र मेहनत गरेर खाँदैन भने अरूले खानिदिएको कमाइ मेरो पेटमा कति दिन रहन्छ? आफै हिँड्नु पर्यो। प्रभुको राज्यमा परमेश्वरको हात समातेर, येशू प्रभुको हात समातेर आफै हिँड्नु पर्यो कि। जहाँ चङ्गैको प्रार्थना राखेको छ, जहाँ अभिषेकको प्रार्थना, विश्वासी त्यहीँ खाँचा खाँचा। घरको भित्ता थर्किन गरेर ख्लाक ख्लाक गरेको छ, ख्लुक ख्लुक गरेको छ। 10वटा चङ्गैको प्रार्थना राख्यो भने त्यो एकजना व्यक्ति दसैँ ठाउँमा पुग्छ, दसैँ ठाउँमा हात यत्तिकै कामेर बसिया हुन्छ, दसैँ ठाउँमा छात्छ ऊ, दसैँ ठाउँमा नाच्छ ऊ, छटपटिन्छ। के काम त यस्तो खालको विश्वासी जीवन? चङ्गाई नथाप्ने होइन, अभिषेक नथाप्ने होइन, पास्टर गुरुजनसँग अगाडि गएर ढोक नथाप्ने होइन, थाप्ने, अभिषेक नथाप्ने होइन, थाप्ने। हप्तामा 7 दिन हुन्छ, 7 रात हुन्छ। कतिपय ठाउँमा होल नाइटको प्रार्थना राख्छ, कतिपय ठाउँमा हप्तामा 7 दिनमा 4वटा 5वटा ठाउँमा चङ्गाईको प्रार्थना राख्छ। त्यो एउटै मान्छे 4 दिनको चङ्गाईमा पनि पुगेको छ, त्यो एउटै मान्छे 5 दिनको होल नाइटको प्रार्थनामा पनि पुगेको छ। 5 दिनको होल नाइटको प्रार्थनामा पनि जान्छ, त्यो छात्छ, त्यो छटपटिन्छ। 7 दिनको 5 दिनको चङ्गाईको प्रार्थना राख्छ, 5चोटि गएर त्यो त्यहाँ 5चोटि छातेको हुन्छ। छुटकारा चाहिँ कहिले पाउनु त? त्यो किन त्यो हुन्छ थाहा छ? त्यो अरूको भरको प्रार्थनामा जिउने, अरूको भरको विश्वासमा जिउने विश्वासीहरूको जीवनमा चाहिँ सधैँ यही प्रकारको विश्वास हुन्छ। उसले प्रभुलाई कहिले पनि भेट्दैन। प्रभुलाई भेट्ने भनेको हिन्दूमा एउटा स्वादिलो शब्द वचन छ, बोली छ। हामीले देख्छौँ नि विभिन्न ठाउँमा, न्युजमा देख्छौँ नि, कैयौँ माताहरू कैयौँ पिताहरू कोही मान्छे नपुगेको अनकन्टार चट्याङको डरलाग्दो ओडारभित्र गएर ध्यान गरेर बस्छ अरे। जो मान्छे चाहिँ कोही पनि नपुगेको ठाउँमा अनकन्टार चट्याङको ढुङ्गामा गएर ध्यान गरेर बस्छ अरे। जब उसले त्यो कोही पनि नपुगेको ठाउँमा गएर मग्न भएर भोग तिर्खाहरू सबै त्यागेर अनकन्टार ठाउँमा गएर ध्यान गरेर बस्छ नि, उसले आफ्नो ईश्वरप्रति माग गरेको कुरा चाहिँ माग पुरा हुनु हो भने त्यागको साधना हुनुपर्छ अरे कि। साधना भनेको हृदयका शरीरका सम्पूर्ण लवाइ खवाइहरू, मोज मजा मस्तीहरू, आँखाका मनोरञ्जन र संसारका अभिलाषाहरूलाई मनबाट त्याग्ने, दिमागबाट त्याग्ने, सोच र विचारबाट हृदयबाट त्याग्ने, पूर्ण रूपले हृदयमा केहीलाई पनि ठाउँ नदिने, केवल ईश्वरलाई, ईश्वरको वचनलाई मात्रै ठाउँ दिने। त्यस्तो खालको मान्छेको जीवनबाट चाहिँ ईश्वरको साधना पुरा हुन्छ। जुन मान्छेको जीवनमा साधना पुरा हुन्छ त्यसले परमेश्वरलाई भेट्छ अरे कि। अनि अहिले त हाम्रो क्रिस्चियन समाजमा त के छ भने हृदयमा पूर्ण रूपले चूर्ण भएर प्रभुसँग करार बाँधेर साधना पुरा गर्नुभन्दा चङ्गाईको प्रार्थना पुरा गर्ने। कहाँ राखेको छ प्रार्थना? हात छोएर डङरङ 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 कहाँ कहाँ ढल्छ, कहाँ काँप्छ, त्यहाँ नै जान तपाईँ र मलाई हतार हुन्छ। 50औं वर्ष भइसक्यो प्रभुलाई विश्वास गरेको, 50औं वर्ष भइसक्यो ऊ चङ्गाईको प्रार्थनामा दौडेको।
अब त हामी आफैले प्रार्थना गरेर डरलाग्दो रोगीहरूमाथि हात राखेर प्रार्थना गर्ने समय आएको पनि हामीलाई थाहा हुँदैन, किनकि आफै कचौरा थाप्न जाँदैछ। अनि यस्तो खालको विश्वासी जीवनलाई त म त के भन्छु भने, बाटोमा दिनभरि कचौरा थाप्ने, बेलुका गएर चाँदीको थालमा भात खाने, यस्तो खालको विश्वासीहरू, यो खालको विश्वासको जीवन जिउने मान्छेहरू चाहिँ म चाहिँ त्यो दर्जामा हेर्छु। प्रभुको डरै छैन, सँगै भइराखेको येशूलाई देख्दैन, घरिघरि सङ्कटबाट जोगाएको, घरिघरि खाल्डोमा जानबाट हात समात्ने प्रभुलाई चाहिँ बेवास्ता गर्छौँ हामीले। अनि हाम्रो टार्गेट कहाँनिर हुन्छ? फल्ना ठाउँको पास्टर कहाँ गयो भने च्वाट्टै निको हुन्छ, म त कहिले राख्छ रे, त्यो प्रार्थना कहिले राख्छ रे, त्यो चङ्गाइ कहिले हुन्छ रे, मलाई भनै, मलाई भनै। तर प्रभुले त्यतिखेर त्यो मान्छेसँग आत्मामा प्रभुले भन्नुहुन्छ, वचनले के भनेको छ? हितोपदेशको वचनमा पाइन्छ, तिमीहरूलाई निको पार्नको लागि म मेरो वचन पठाउँछु, मेरो वचनले तिमीहरूको गलेको हड्डीमा पोषण दिनेछ, तागत दिनेछ। प्रभुले चाहिँ त्यतिखेर त्यो वचनद्वारा प्रभु त्यो मान्छेसँग बोल्छ, तर त्यो मान्छेको कानमा त्यो आवाज पर्नु पर्यो नि, आवाज पर्नु पर्यो नि, पर्दैन। मलाई त यही कुरामा दुःख लाग्छ। आशिषमय कुरा हो। चङ्गाइ यतिखेर कसलाई चाहिएको छ? जो प्रभुको छुवाई पाएको छैन, प्रभुको नामलाई ग्रहण गरेको छैन, येशू को हो भन्ने कुरा थाहा छैन, त्यसलाई चाहिएको हो चङ्गाई, त्यसलाई चाहिएको छुटकारा, त्यसलाई के के को चङ्गाई चाहिएको छ? भित्र हृदयमा साँचो परमेश्वरको बास छैन, त्यसलाई साँचो परमेश्वरको बास त्यसको हृदयमा आवश्यक छ, त्यसको जीवनमा आवश्यक छ। हरेक रोगको बन्धनले बाँधिराखेको छ, त्यसलाई छुटकारा चाहिएको छ। अनि बप्तिस्मा लिएर 25औं वर्ष, 50औं वर्ष, 35औं वर्ष, 20औं वर्ष जीवन बिताएर बसेका विश्वासीहरूले कुन चाहिँ पास्टरले अगमबानी बोल्छ, कुन चाहिँ पास्टरले चाहिँ हात टाउकोमा डङ्ग्रगै म ढल्छु, त्यतातिर गयो भने आमाको गर्भदेखि सृष्टि गर्ने परमेश्वरले तपाईँ र मलाई स्याहारेको छ, वास्ता गरेको छ, अङ्गभङ्ग हुनुबाट जोगाएको छ। ती प्रभुलाई चाहिँ आफ्नै बिस्तरमा छोडेर, आफ्नै ठाउँमा छोडेर जुरुको उठेर हामी चङ्गाई प्रार्थना कहाँ छ त्यतातिर जान्छौँ। चङ्गाई थाप्नु राम्रो। के हाम्रो मण्डलीको पास्टर छैन? हाम्रो टाउकोमा हात राखेर प्रार्थना गर्नु हाम्रो मण्डलीको पास्टर छैन र? हाम्रो मण्डलीमा अभिषेक गर्ने पास्टर बुवा हुनुहुन्न र? उहाँले गर्नु सक्नुहुन्न र प्रार्थना? उहाँले भगाउन सक्नुहुन्न र दुष्टलाई? उहाँले अभिषेक गर्नु सक्नुहुन्न र? तपाईँ हाम्रो विश्वासी यति धेरै कमजोरी, त्यही भएर पनि यी बजेन्द्र सिंह जस्तोको सेवकाईमा अहिले 10 करोडको कुरा आइरहेछ। 2 दिनको सेवकाईमा 15,000 मान्छे भेला भयो अरे, भेटी कति उठ्यो भन्दा 10-12 करोड उठ्यो भनेको छ। भनेपछि एकजना व्यक्तिले 1 लाखदेखि 1.5 लाखसम्म भेटिदियो त त्यहाँ नाम टिप्पणी गर्ने त त्यहाँ होला त फाइल, नाम टिप्पणी गरेको फाइल त होला त, त्यो फाइल माग न। 10 करोड भेटेको नेपालबाट 10 करोड भेटी उठाएर चाहिँ बजेन्द्र सिंह इन्डियामा फरार भयो भन्ने कुरा न्युजमा आइरहेछ। त्यो नाम टिप्पणी गर्दाखेरि नाम टिप्पणी गर्ने फाइल त होला त टिकापुरको सङ्गतिमा हो, त्यो फाइल खोज्नु न, त्यो फाइल खोज्नु, पत्रकारले होस्, पुलिस प्रशासनले होस्, व्यक्तिले होस्, त्यो फाइल खोज्नु न। त्यो नाम टिप्पणी गर्ने बेलामा कति पैसा उठाएको, टिकट कतिको हो, त्यहीँबाट थाहा हुन्छ त। 15,000 मान्छे उपस्थित भएको अरे 2 दिनको सेवामा, अनि भेटी कति उठ्यो भने 10 करोड दिए। कसले पत्याउँछ यो कुरा? नचाहिने नचाहिने खानु दिएर बढी बोलेको हो कि झाडै लागेर बढी बोलेको हो कि केही पाउँछ भनेर बढी बोलेको हो कि विश्वासीको सेवकाईलाई अथल पथल गर्नको लागि हो कि विश्वासी विश्वासीलाई शैतानले चलाएको हो कि विश्वासीको बिचमा विश्वासी बनेर ब्वासा छिरेको हो कि के हो यस्तो? लाज हुँदैन, शरम हुँदैन, जे पाए त्यो बोलेको छ।
दुष्ट शैतानहरू कहाँको।
हस्, एकदम धन्यवाद छ हजुरले बहुमूल्य समय निकालेर यहाँ बोलिदिनु भयो। र दर्शकवृन्द, आज हामीले सुनिहाल्यौँ कि यो 10 करोडको जुन आरोप लागेको छ प्रोफेट बजिन्द्र सिंहलाई, यो चाहिँ पत्याउनै नसक्ने आरोप। अहिले त्यो पनि नेपालीहरूले 10 करोड दिने भन्ने कुरा यो चाहिँ पत्याउनै नसक्ने कुरा भनेर चाहिँ अहिले आयो एउटा निष्कर्ष। हजुरलाई धेरै धन्यवाद।
धन्यवाद। जय मसीह, जय नेपाल।